मुसुर्दानी ठुम क्या चढो बास, ठुम क्या चढो बास, मुसुर्दानी ठुम क्या चढो बास। म बाबाका माइत जान्छु मुसुर्दानी नौ गेडी लियास, नौ गेडी लियास, मुसुर्दानी नौ गेडी लियास।
एकदमै रेकर्डिङ स्टुडियोमा व्यस्त हुनुहुन्छ। महिना कतिचोटि गीत रेकर्ड हुन्छन् होला?
महिनामा अब सधैँ एकै नाचको चाहिँ हुँदैन, अब कहिले कति धेरै पनि हुनसक्छ, कहिले थोरै। पहिला पहिला त हामीहरू लगभग दिनको 4-5वटा गीत पनि गाउँथ्यौँ कुनै समयमा, होइन?
त्यो सुनिन्थ्यो हजुर।
फोटो हेरी मन बुझाउनु भिना जो कुरा नभयालै, सपना देख्याको राम्रो भिना जो पुरा नभयालै, ए सपना देख्याको राम्रो भिना जो पुरा नभयालै। धेरै त्यस्तो इन्कम एकदमै धेरै कहाँ पैसा हालौँ भन्ने त अब करोडपतिलाई पनि हुँदैन, होइन? हामीहरू त नर्मल्ली अब काहीँनिर कसैको त्यस्तै अवस्था परिस्थिति छ भने त्यत्तिकै गीत पनि गाउनुपर्ने अवस्था हुन्छ। हरेक कामबाट आर्थिक कुराहरू मात्रै हुन्छ भन्ने हुँदैन नि त।
सपोर्टको लागि पनि गाइदिएको हुनुहुन्छ होइन?
कहिलेकाहीँ सपोर्टको लागि पनि गाइदिया हुन्छ, कहिलेकाहीँ अब सहकार्यमा अब त्यति पैसा नै ठुलो कुरा भन्ने मलाई चाहिँ लाग्दैन। त्यसैले अब त्यो धेरै नै इन्कम भएर कहाँ राखौँ भन्ने चाहिँ छैन मलाई। जे होस् खान बस्न परिवार पाल्न भइरहेको।
रोजीरोटी मजाले चलेको छ, त्यही नै होइन भन्नु।
सकेनमा जोरबत्ती बाले शान्ति पाउला तडपेको आत्माले गए गए म गए अगोसँगै बले।
त्यो भाइरल हुनुभन्दा पनि जे होस् स्वर सुनेर ल यो बहिनीलाई गीत गाउन लाउनुपर्छ भन्ने धेरैजना सपोर्टरहरू आउनुभयो, सर्जकहरूले धेरैले सपोर्ट गर्नुभयो गीतहरू दिएर। अनि गाउँदै गर्दाखेरि कुनै गीतहरू चलेर पनि ए ल यो निकै मिठो आवाज रहेछ भन्ने जे होस् अरूबाट प्रतिक्रिया आएर त्यसरी गीत गाउँदै गर्दाखेरि चाहिँ सबैजनाको सपोर्टले भनौँ न, जो सपोर्ट पाएँ मैले। एउटा बच्चा है, सानो बच्चालाई छोडेर कुनै ठाउँ प्रोग्राममा जाँदाखेरि एउटा आमालाई धेरै नै पीडा हुन्छ क्या, त्यो मानसिक रूपले होस् अथवा शारीरिक रूपले होस्, त्यो टाइममा चाहिँ जो सङ्घर्ष गरेँ भन्ने फिल हुन्छ। तर सुरुमा स्टार्टिङ पोइन्टमा मैले सङ्घर्ष गरेर मरिमेटी गरेर चाहिँ लाग्नु परेको थिएन।
लाग्नु परेन होइन? र दिपेश चाहिँ अझै सङ्घर्ष गरिदिन्छ, कति हो गाह्रो लाग्दो रहेछ यो क्षेत्रमा यात्रा गर्दा चाहिँ?
गाह्रो त गाह्रो नै छ, धेरै गाह्रो छ। अब भने जस्तो पनि प्रतिक्रिया आउँदैन। कहिलेकाहीँ एकदम धेरै लगानी गरेर दुःख गरेर गीत बनायो, फेरि त्यस्तो राम्रो गीतहरूमा खासै दर्शकको नजर नजाने, पछिल्लो समयमा दुई चारवटा भाइरलको पछि कुद्ने, अनि त्यस्तै दुई चारवटा अलिकति रोमान्टिक टाइपको टुक्का जाने बित्तिकै सबैको नजर उतैतिर पर्ने।
रुचाइदिनु भएको होइन, गाली त आइरहेको हुन्छ नि त त्यत्तिकै, होइन? त्यो नराम्रो कुरालाई नराम्रो रेस्पोन्स दिइराख्नै भएको हुन्छ। राम्रो कुरा थोरैको नजर जाओस् होइन, तर जसले राम्रो कुरा हेरेको छ त्यो हेर्ने मान्छेले राम्रो प्रतिक्रिया दिइराख्नु भएको हुन्छ, त्यही ठुलो कुरा मान्नुपर्छ क्या। त्यो धेरैले हेर्नु गाली खानुभन्दा थोरैले हेर्नु माया पाउनु नै ठुलो कुरा हो।
राम्रो।
साफ्या बैजीनाथ आवाज घुम्नलाई जाउँला, साफ्या बैजीनाथ कलेजीका त साइकै माया धड्किरहन्छ, कलेजीका आत।
कापडी होइडम्मा साफ्या बग्न्या बुढी गङ्गाए कापडी होइडम्मा। मन आउँदासम्म नझिम्काई हजारी फुलै मन आउँदासम्म।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल, 84 मिडिया, चन्द्रखड्का युट्युब लगायत विभिन्न मिडियाबाट साथ। तर माझ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि नयाँ पाहुनाका साथ यो नयाँ भिडियो लिएर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ चर्चित देउडा गायिका गौरी भट्ट, त्यसै गरी गायक दिपेश विष्ट। दुवैजनाले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ
धेरै धेरै धन्यवाद छ।
हजुरलाई, स्वागत छ।
नमस्कार, धेरै धन्यवाद छ।
के छ दिदी, पछिल्लो समयमा दिनहरू कसरी बित्दैछन्?
पछिल्लो समयमा त्यही हो, गीतहरू गाउँदै त्यस्तै बितिरहेको छ।
जस व्यस्त हुनुहुन्छ,
त्यो धेरै व्यस्त त होइन, जे होस् अब कामहरू गरिरहेको छु।
कामहरू भइराखेका छन्। अनि दिपेशको के छ पछिल्लो समयको व्यस्त?
ठिकै छ मेरो पनि, अब यस्तै गीत सङ्गीततिरै व्यस्तता भनौँ न।
र तपाईँहरूको गीत पनि भर्खर रेकर्ड भयो होइन त, दिपेशको र हजुरको दिदीको?
हजुर।
र दिपेश दिदी चाहिँ अब पुरानो कलाकार होइन, दिपेश चाहिँ भर्खर नयाँ यो क्षेत्रमा चल्दै गरेको कलाकार हुनुहुन्छ। अग्रजसँग सहकार्य गरेर चाहिँ कस्तो अनुभव भयो त दिपेशको चाहिँ?
म त धेरै खुसी छु, दिदीसँग सहकार्य गर्न पाउनु नै ठुलो कुरा हो। दिदीको गीतहरू पहिला पनि सुन्थेँ, धेरै राम्रो लाग्थ्यो, आवाज पनि धेरै राम्रो लाग्छ मलाई दिदीको। अहिले चाहिँ मैले एउटा गीत दिदीसँगै गरेँ भर्खरै, बजारमा आइपुगेको छैन, बिस्तारै आउँदैछ।
देउडा गीत होइन त?
अडियो चाहिँ लगभग फाइनल भइसक्यो।
दिदी अलि अग्रज कलाकार, दिपेश चाहिँ नयाँ हुनुहुन्छ, उहाँको सम्भावना चाहिँ यो क्षेत्रमा कतिको देख्नुहुन्छ त?
तपाईँले मलाई अग्रज कलाकार भन्नुभयो, तर म आफूलाई चाहिँ त्यो फिल हुँदैन, किनभने म पनि भर्खरै सङ्घर्ष गर्दैछु है। 7-8 वर्ष चाहिँ भयो।
जस लामो समय यात्रा गर्नुभयो, जे होस् दर्शकहरूले माया गरिदिएको मान्छे तपाईँ।
हो, तर पनि अझै हजुर धेरै धेरै कुराहरू सिक्न बाँकी छ, धेरै काम गर्न बाँकी छ।
हजुर
र मैले दिपेश भाइको उसमा चाहिँ उहाँको भोइस एकदमै मिठो छ, एकदमै मिठो भन्दा पनि एकदम मुटुमा टच हुने टाइपको आवाज एकदमै मन पर्यो मलाई।
हजुर,
र गायक पनि एकदमै मिठो छ, तर उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। अब उहाँको एकदमै राम्रो छ, सम्भावना चाहिँ राम्रो छ।
राम्रो छ होइन?
हो,
त्यस आफ्नै साथी भएर होला तपाईँले यस्तो तारिफ गर्दा आफूलाई पनि खुसी लाग्दो रहेछ।
एकदमै राम्रो छ।
र यो गीत छोटो एक एक टुक्का सुन्न मिल्छ?
दिदीले है हुन्छ, सुनाउनु मिल्छ।
अब केही दिनपछि आउँदैछ हाम्रो जय विष्ट दाईको प्रस्तुति हो यो चाहिँ, उहाँको
हजुर,
मेरो च्यानलबाट
शब्द है जय दाईको। त्यसपछि जय रोकायाको चाहिँ यसमा लय छ उहाँको भाइको चाहिँ।
जय विष्टको राकेश सोनीको एनएस।
मैले थुप्रै गीतहरू जय रोकाया भाइको के अरे लयमा चाहिँ गाइसकेको छु, लय शब्दहरूमा। अनि दिपेश भाइसँगको पहिलो सहकार्य एकदमै मन परेको छ गीत मलाई। यो हामी थोरै एक टुक्का हामी सुनाउन चाहन्छौँ।
नजिकै एक एक टुक्का।
केही दिनपछि यो गीत हाम्रो दिपेश भाइको युट्युब च्यानलबाट आउँदैछ, सबैजनाले त्यतिन्जेलसम्म सब्सक्राइब पनि गर्नुहोला।
ओके,
साफ्या बैजीनाथ आवाज घुम्नलाई जाउँला, साफ्या बैजीनाथ कलेजीका त साइकै माया धड्किरहन्छ, कलेजीका आत, कलेजीका त साइकै माया धड्किरहन्छ, कलेजीका आत। हजुर।
दिदीले साह्रै राम्रो गर्नुभयो।
तपाईँले भन्नु।
म पनि थोरै गुनगुनाउने प्रयास गर्छु। कापडी होइडम्मा साफ्या बग्न्या बुढी गङ्गाए, कापडी होइडम्मा मन आउँदासम्म नझिम्काई हजारी फुलै, मन आउँदासम्म, मन आउँदासम्म नझिम्काई हजारी फुलै, मन आउँदासम्म।
आहा, निकै मिठो गीत रहेछ होइन त? अब छिट्टै आउँदैछ जे होस् होइन?
हजुर, बिस्तारै अब छिट्टै तिहारपछि लगभग तिहारकै आसपासमा बजारमा आउँदैछ।
दिपेश विष्ट अफिसियल आफ्नै युट्युब च्यानलबाट होइन त?
आफ्नै च्यानलबाट, दिपेश विष्ट अफिसियल युट्युब च्यानलबाट आउँदैछ।
कतिको आश गर्नुभएको छ त यो गीतले, कतिको बजार तताउला जस्तो लागिरहेको छ दिपेश?
होइन, आश त आश गर्नु भर नपर्नु भन्छन्, तर पनि आफ्नो गीत सकभर चल्छ, चलाउनु पर्छ भन्ने हो। दिदीले गाउनु भएको छ, दिदीको भोइस यति राम्रो छ, दिदी आफैमा पनि यत्रो चलेको गायिका हुनुहुन्छ, त्यही भएर नि म ढुक्क नै छु। ल
आज पनि रेकर्ड थियो होइन त दिदीको?
हजुर, आज पनि रेकर्ड थियो।
एकदमै रेकर्डिङ स्टुडियोमा व्यस्त हुनुहुन्छ। महिना कतिचोटि गीत रेकर्ड हुन्छन् होला?
महिनामा अब सधैँ एकै नाचको चाहिँ हुँदैन, अब कहिले कति धेरै पनि हुनसक्छ, कहिले थोरै। पहिला पहिला त हामीहरू लगभग दिनको 4-5वटा गीत पनि गाउँथ्यौँ कुनै समयमा होइन, तर कहिलेकाहीँ अब एक दिनमा एउटा पनि हुँदैन, त्यो यति नै सिजन पनि हुँदैन कि अब खै के हुन्छ होइन, अब यति नै भन्ने हुँदैन क्या, यति नै।
त्यो सुनिन्थ्यो। हजुर, सिजन हुन्छ कि क्या यो गीत गाउने पनि? एक दिनसम्म 4वटा पनि रेकर्ड गर्नुभएको तपाईँले?
मैले आजभन्दा यो लकडाउनभन्दा पहिला चाहिँ मैले दिनमा 6वटा, एउटा दिनमा 6वटा गीत चाहिँ गाएको थिएँ।
हजुर, 6वटा गीतसम्म गाउनु भएको छ होइन त?
त्यो सबभन्दा हाइएस्ट त्यही थियो।
अनि प्रोग्रामतिर चाहिँ कतिको व्यस्त हुन्छ? अहिले त सिजन पनि छ फेरि।
प्रोग्राम त अहिले सिजन अब आउँदैछ, जाडोमा चाहिँ धेरै महोत्सवहरू हुन्छन्, अहिले त्यति धेरै त छैन, कहिलेकाहीँ फ्याट्टोफुट्टो त्यस्तो। अब तिजको प्रोग्रामहरू सकियो, अब दसैँ तिहारको त्यो बर्खा के भन्छ हिउँदोमा लाग्ने महोत्सवहरू आउँदैछ सिजन।
अब एउटा प्रश्न सोध्न चाहेँ नि, यति धेरै व्यस्त हुनुहुन्छ, दिनमा 6वटा गीतसम्म मेरो रेकर्ड भयो भन्नुहुन्छ, दिदी चाहिँ यति धेरै पैसा कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ, कति कमाउनुहुन्छ होला देउडा गाएर भन्ने पनि फेरि दर्शकहरूले कमेन्ट गर्नुहुन्छ।
होइन,
यो चाहिँ मैले दर्शकको प्रश्न पनि हो।
यस्तो छ, अब धेरै त्यस्तो इन्कम एकदमै धेरै कहाँ पैसा हालौँ भन्ने त अब करोडपतिलाई पनि हुँदैन होइन। हामीहरू त नर्मल्ली अब काहीँनिर कसैको त्यस्तै अवस्था परिस्थिति छ भने त्यत्तिकै गीत पनि गाउनुपर्ने अवस्था हुन्छ। हरेक कामबाट आर्थिक कुराहरू मात्रै हुन्छ भन्ने हुँदैन नि त।
सपोर्टको लागि पनि गाइदिएको हुनुहुन्छ होइन?
कहिलेकाहीँ सपोर्टको लागि पनि गाइदिया हुन्छ, कहिलेकाहीँ अब सहकार्यमा अब त्यति पैसा नै ठुलो कुरा भन्ने मलाई चाहिँ लाग्दैन। त्यसैले अब त्यो धेरै नै इन्कम भएर कहाँ राखौँ भन्ने चाहिँ छैन मलाई। जे होस् खान बस्न परिवार पाल्न भइरहेछ हो, भगवान्को कृपाले त्यति चाहिँ भइरहेछ।
रोजीरोटी मजाले चलेको छ, त्यही नै होइन भन्ने।
हजुर त्यही हो।
दिदीले चाहिँ कुन कुन गीत सुन्नु भएको छ दिदीको, ल भन्नुहोस्।
दिदीको गीत अब सुन्न त धेरै सुनेको छु, गाउन चाहिँ देउडा गीतहरू मलाई त्यति साह्रै गाउन आउँदैन कि अप्ठ्यारो पनि लाग्छ।
धेरै सुनेको छु भन्नुहुन्छ होइन? नाम भन्नु त कुन कुन सुन्नु भएको छ?
अब भर्खरै दिदीको यो के भन्नु अस्ति लाइभ गाएको पनि देखाएको थियो एउटा सैया सैया मायालु, हाम्रो विक्रम
राजविक्रम।
राजविक्रम राहुल उहाँको युट्युब च्यानलबाट आएको थियो। गीतहरू त धेरै सुन्छु, गाउन चाहिँ अलि अप्ठ्यारै लाग्छ कि देउडा गीतहरू। म देउडा क्षेत्रको भएर पनि ठाडी बागा गाउन चाहिँ अलिक सजिलै हुन्छ। यो देउडा गीतहरू टाइमिङ पनि गाह्रो हुने, लोकदोहोरी गाए जस्तो त्यति सहज पनि हुँदैन।
दिदीका टिकटकमा पनि एकदमै क्लिप्सहरू एकदमै भाइरल भएको हुन्छ होइन? एक दुईवटा सुनाउँ न त हामी देउडा।
हजुर हजुर, अहिले भर्खरै तत्काल चलिरहेको हाम्रो एउटा ओसालिउ भन्ने गीत छ है। अहिले जे होस् हाम्रो एउटा गीत चलिरहेको छ ओसालिउ भन्ने, त्यसमा हाम्रो भरत भट्ट दाइ र मैले गाएका छौँ। झलक भट्ट बाबु, उहाँ चाहिँ मेरो देवर बाबु पनि हुनुहुन्छ, उहाँको शब्दमा, उहाँको शब्द सङ्गीतमा त्यो गीत चाहिँ अहिले जे होस् चलिरहेको छ टिकटकमा। थोरै त्यो गाउन चाहन्छु है त। फोटो हेरी मन बुझाउनु भिना जो कुरा नभयालै, सपना देख्याको राम्रो भिना जो पुरा नभयालै, ए सपना देख्याको राम्रो भिना जो पुरा नभयालै, माछा मार्न क्या सिकाउला भिना जो छिपेका माझीलाई, माछा मार्न क्या सिकाउला भिना जो छिपेका माझीलाई, तमरो जिस्किन्या बानी भिना जो उसै छ आजिलै, ए तमरो जिस्किन्या बानी भिना जो उसै छ आजिलै। यो गीत
कति राम्रो।
मिठो छ होइन, एकदमै चलि पनि राखेको छ। युट्युब टिकटक दुवैतिर माया गरिदिनु भएको छ।
अहिले जे होस् एक महिनामा 4 लाख चाहिँ भ्युज गएको छ। टिकटकमा पनि चलिरहेछ। देउडा गीत एकैचोटि ह्वात्तै चाहिँ भ्युज जाँदैन, किनभने
अहिले चाहिँ देउडाको बजार चाहिँ कस्तो छ दिदी, कस्तो लाग्छ?
अहिले मलाई त राम्रो लाग्छ, किनभने अहिले चाहिँ देउडा प्रेमीहरू यति हुनुहुन्छ, यो टिकटकले पनि धेरै सहज गरिदिएछ।
अहिले टिकटकले गर्दा पश्चिम होइन, सुदूरपश्चिममा त चल्थ्यो, उता पश्चिममा होइन, जे होस् देशभरि नै पुऱ्याएको त्यो टिकटकले चाहिँ प्लस पोइन्ट गरिदिएको छ कि जस्तो लाग्छ मलाई देउडाको चाहिँ।
देशभरि हो, एकदमै एकदमै टिकटकले धेरै नै प्लस पोइन्ट गरिदिएको छ, किनभने एक दुई टुक्का टिकटकमा हेर्दाखेरि ए खै कस्तो
अब हामी पनि गुल्मीको मान्छेले खासै देउडाहरू सुनिन्थेन होइन, टिकटकमा हेर्न लागियो अनि आफै पनि देउडामा बनाउन लागियो, त्यस कारणले हामी त सुन्ने भएको छौँ भनेपछि।
हो, एकदमै राम्रो गरिरहेछ टिकटकले। एक दुई टुक्का टिकटकमा सुनेर ए कस्तो रहेछ पुरा गीत भनेर मान्छेले जिज्ञासु भएर युट्युबतिर पनि जाने, त्यसरी पनि राम्रो भइरहेछ, ठिक छ नि।
हो, कति वर्ष भयो दिदी यो क्षेत्रमा लागेको चाहिँ ठ्याक्कै?
मलाई लगभग मैले सुरुमा 71 सालमा चाहिँ पहिलो गीत रेकर्डिङ गरेको थिएँ, लगभग 10 वर्ष पुग्छ अब चाहिँ।
10 वर्षमा कति जति गीत रेकर्ड भयो होला नि? 10 वर्षमा
10 वर्षमा 1000 गीतहरू चाहिँ क्रस भयो।
1000 गीत होइन?
हजुर।
थोरै यसो विगतका दिनहरूमा जाउँ होइन, अब कतिको सङ्घर्ष गर्नु पर्यो चाहिँ तपाईँलाई चाहिँ यो क्षेत्रमा लाग्दा? आज जुन यो हाइट बनाउनु भएको छ, सबैको लोकप्रिय बन्नुभएको छ, हिजोको दिनमा कतिको गाह्रो साह्रो खेप्नु पर्यो दिदीलाई चाहिँ यो क्षेत्रमा आउँदा चाहिँ?
यस्तो छ, यसमा पहिला पहिला साङ्गीतिक क्षेत्रमा आउँदाखेरि त्यस्तो धेरै गाह्रो चाहिँ भएन, किनभने ठ्याक्क त्यो बेला चाहिँ युट्युबहरूको जमाना जे सुरु भइरहेको थियो कि युट्युबको पालोमा परेँ।
युट्युबको पालोमा पर्नुभयो होइन?
त्यो भाइरल हुनुभन्दा पनि जे होस् स्वर सुनेर ल यो बहिनीलाई गीत गाउन लाउनुपर्छ भन्ने धेरैजना सपोर्टरहरू आउनुभयो, सर्जकहरूले धेरैले सपोर्ट गर्नुभयो गीतहरू दिएर। अनि गाउँदै गर्दाखेरि कुनै गीतहरू चलेर पनि ए ल यो निकै मिठो आवाज रहेछ भन्ने जे होस् अरूबाट प्रतिक्रिया आएर त्यसरी गीत गाउँदै गर्दाखेरि चाहिँ सबैजनाको सपोर्टले भनौँ न, जो सपोर्ट पाएँ मैले।
यो सपोर्ट पायो, त्यति धेरै सङ्घर्ष गर्नु परेन होइन त?
दुःख धेरै नै सङ्घर्ष गर्नु परेन। अहिले चाहिँ लकडाउन भइसकेपछि जब म चाहिँ अब मेरो छोरी पनि छ, अनि आमा भइसकेपछि चाहिँ त्यसपछि चाहिँ जो सङ्घर्ष गरे जस्तो फिल मलाई किन हुन्छ भने एउटा बच्चा है, सानो बच्चालाई छोडेर कुनै ठाउँ प्रोग्राममा जाँदाखेरि एउटा आमालाई धेरै नै पीडा हुन्छ क्या, त्यो मानसिक रूपले होस् अथवा शारीरिक रूपले होस्, त्यो टाइममा चाहिँ जो सङ्घर्ष गरेँ भन्ने फिल हुन्छ। तर सुरुमा स्टार्टिङ पोइन्टमा मैले सङ्घर्ष गरेर मरिमेटी गरेर चाहिँ लाग्नु परेको थिएन।
लाग्नु परेन होइन?
हजुर।
र दिपेश चाहिँ अझै सङ्घर्ष गरिदिन्छ, कति गाह्रो लाग्दो रहेछ यो क्षेत्रमा यात्रा गर्दा चाहिँ?
गाह्रो त गाह्रो नै छ, धेरै गाह्रो छ। अब भने जस्तो पनि प्रतिक्रिया आउँदैन, कहिलेकाहीँ एकदम धेरै लगानी गरेर दुःख गरेर गीत बनायो, फेरि त्यस्तो राम्रो गीतहरूमा खासै दर्शकको नजर नजाने, पछिल्लो समयमा दुई चारवटा भाइरलको पछि कुद्ने, अनि त्यस्तै दुई चारवटा अलिकति रोमान्टिक टाइपको टुक्का जाने बित्तिकै सबैको नजर उतैतिर पर्ने, त्यही भएर अलिकति गाह्रो छ। गाह्रो त
कस्ता गीत चलेको पाउनुभयो त बजारमा चाहिँ पछिल्लो समयमा? कस्ता गीत दर्शकहरूले रुचाइदिनु भएको छ त त्यसो भए?
तपाईँले भर्खरै देखिसक्नु भएको छ नि, एउटा तिजको गीत आएको थियो नि, बिस्ताराले पोल्यो। यस्तो बिस्ताराले पोल्यो भन्ने बित्तिकै यस्तो शब्दहरूले बजार तताउने। अब एकदमै धेरै दुःख गरेर एकदम राम्रो गीत सबै घरको परिवार बसेर सुन्न गाउन मिल्ने खालका गीतहरू बनायो, त्यति नजर नजाने, त्यसमा पनि अलिक गाह्रो छ। तैपनि
कसको कमजोरी, तपाईँहरू जस्तो सर्जक गायकको कि दर्शकहरूको?
कमजोरी कसको भन्ने त्यो अब सबैजनालाई थाहा हुन्छ, मैले भनिराख्नु पर्दैन। किनभने दुःख गरेर बनाएको गीत यति राम्रो गीत हुन्छ, कुनै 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 शब्दहरू सुन्दा पनि साह्रै आनन्दित एकदम मनमोहित बनाउने खालका शब्दहरू हुन्छन्, जुन शब्दहरू खासै धेरैको नजरमा परेकै हुँदैनन् कि, त्यही भएर दुःख लाग्छ कि।
यसमा चाहिँ दर्शक सुध्रिनु पर्यो, कलाकार नि सुध्रिनु पर्यो, दुवै सुध्रिनु पर्यो, राम्रोलाई चाहिँ अगाडि बढाउनु पर्यो नि दिदी।
हो, के हुन्छ भने यस्तो कुरामा मलाई चाहिँ के लाग्छ भने के अरे यो दर्शकले के अरे नराम्रो कुराहरूलाई रुचाइदिनु भएको छ भन्ने के हुन्छ त्यसमा भन्दाखेरि रुचाइदिनु भएको होइन, गाली त आइरहेको हुन्छ नि त त्यत्तिकै होइन, त्यो नराम्रो कुरालाई नराम्रो रेस्पोन्स दिइराख्नै भएको हुन्छ। राम्रो कुरा थोरैको नजर जाओस् होइन, तर जसले राम्रो कुरा हेरेको छ त्यो हेर्ने मान्छेले राम्रो प्रतिक्रिया दिइराख्नु भएको हुन्छ, त्यही ठुलो कुरा मान्नुपर्छ क्या। त्यो धेरैले हेर्नु गाली खानुभन्दा थोरैले हेर्नु माया पाउनु नै ठुलो कुरा हो नि त।
राम्रो प्रतिक्रिया चाहियो नि, थोरैले होइन तर राम्रो प्रतिक्रिया आउनु पर्यो तपाईँको विचारमा चाहिँ त्यस्तो
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने म पनि एकदमै सेन्टिमेन्टल गीतहरू अलि त्यस्तै टाइपको गीतहरू धेरै गाएको छु र मलाई प्राय मान्छेले त्यसमै सुट हुन्छ तिम्रो आवाज भन्ने प्रतिक्रिया पनि दिनुहुन्छ। गाएको गीतहरूमा थोरैको नजर गए पनि तर रेस्पोन्स एकदमै राम्रो आएको हुन्छ। हो, त्यही भएर त्यसमा हामीले चित्त बुझाउनुपर्छ जस्तो लाग्छ कि कलाकारहरूले।
सकारात्मक रेस्पोन्स आउनु पर्यो नि। दिदी गीत त बजारमा थुप्रै छन् होइन, तर चाहिँ अब हजुरका सिर्जना, हजुरले गाएका गीत त तपाईँलाई सबै नै मनपर्छ, त्यसमा पनि आफैलाई गाउँदा अलि मजा लाग्ने खालको गीत त्यस्तो कुनै छ
त्यस्तो धेरै गीतहरू छन्।
आफूले धेरै गुनगुनाउने आफ्नै गीत?
मैले आफूले आफ्नो गाएको गीतहरू धेरै गुनगुनाउने त थुप्रै गीतहरू छन् है, म त बिर्सिन्छु फेरि।
एउटा सुनाउ दिदी।
तर अब अलिकति चलिया गीत चाहिँ गाइदिन्छु म। हाम्रो चक्र,
दिदीको लाइभ यो भोइस सुन्दा पनि एकदमै राम्रो छ कि।
धन्यवाद छ त्यसको लागि। मैले गाएको हाम्रो रोहित देउबा भाइको मुसुरदानी भन्ने गीत धेरैजनाले मन पराइदिनु भएको थियो है, थोरै त्यो गाउँछु है त।
मुसुरदानी।
सानी डाली घङारू के मुसुरदानी ठुम क्या चढो बास, ठुम क्या चढो बास, मुसुरदानी ठुम क्या चढो बास। म बाबाका माइत जान्छु मुसुरदानी नौ गेडी लियास, नौ गेडी लियास, मुसुरदानी नौ गेडी लियास। हाँस्या मुसुरदानी बस्या मुसुरदानी साइसित दूर दूरै भइजाउँ, इस्या मुसुरदानी कस्या मुसुरदानी अब म दूर दूरै गइजाउँ। यो धेरैजनाले मन पराइदिनु भएको गीत थियो।
राम्रै सुनेको थिएँ।
हजुर।
ल दिपेशले पनि एउटा गीत गाउनु पर्यो अब।
म लोकदोहोरी नै गाउँ एउटा गीत, हाम्रो के अरे अत्यन्तै चर्चित गायक हाम्रो आदरणीय दाई नेत्र भण्डारी दाईको गीत। मलाई दाईको आवाज पनि साह्रै मनपर्छ कि लोकदोहोरीबाट। भर्खरै मात्र मैले दाईको आवाज र हाम्रो अनुजा पुडासैनी दिदीको आवाजलाई लिएर लाइभ दोहोरी सुटिङ पनि गरेको थिएँ। मैले मन पराएको छु हाम्रो रामसिंह दाईले गाउनुभएको गीत हो। र अहिले चाहिँ म नेत्र भण्डारी दाईले गाएको गीत, उहाँकै गीत गाउन चाहन्छु। के अरे गए म फलामे भन्ने गीत एउटा छ, त्यही गीत गाउन चाहन्छु है। सकेनमा जुरबत्ती बाले शान्ति पाउला तडपेको आत्माले, गए गए म गए अगोसँगै बले। टाढा हौली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गए म गए आगोसँगै बले। टाढा हौली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली।
आहा, निकै मिठो गीत गाउनुभयो। दिदीले चाहिँ दोहोरीहरू गीत कति गाउनुहुन्छ?
मैले अब स्पेसली म खासमा देउडा गायिका नै भनेर हजुर त्यस्तो धेरै त गाएको छैन, एक दुईवटा काहीँनिर गाएको छु, तर ती गीतहरू चलेका छैनन् त्यो।
देउडा नै हो, त्यही पनि कतिको चलेन नै
हो त्यस्तो छ, धेरै गाएको छैन मैले दोहोरी चाहिँ।
भनेपछि देउडा नै माया गरिदिनुहुन्छ होइन त? एउटा सुनाउनु त लोक दोहोरी गीत पनि।
अब म धेरै त्यस्तो के अरे मैले प्रायः त देउडा नै गाएको छु, दोहोरीहरू चाहिँ गाएको छैन, तर पनि प्रयास गर्छु।
देउडा नै हजुर।
मलाई चाहिँ माफ गर्नु होला बिग्रियो भने है।
दर्शकले बुझ्नुहुन्छ किनकि धेरै देउडा देख्नु भएको छ तपाईँका गायिकाहरू।
हो, किनभने अब अलिकति तलमाथि हुनसक्छ, अब नजान्नेले नगाउँदा हुन्छ भन्ने रेस्पोन्स पनि आउला, त्यसको लागि माफी चाहन्छु। म गाउन चाहन्छु हाम्रो हेमन्त कान्छा दाईको। निदाउँथिन नसुने त्यो बोली, त्यो बोली, सँगै जिउने सपना थियो भोलि, सम्झिकिन रुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म।
आहा,
Thank you,
मन गाउँछु।
निकै मिठो सुनिँदो रहेछ लोकदोहोरी गीत पनि।
धन्यवाद।
मैले भर्खर लागि
र दिदीले चाहिँ भन्नुभयो कि छोरी पनि छ, भनिसक्नु भएको छ, परिवारमा को को हुनुहुन्छ हजुरको चाहिँ?
परिवारमा हाम्रो अब सबै हुनुहुन्छ, जे होस् हस्बेन्ड हुनुहुन्छ, छोरी, सासू ससुरा, आमा बुवा सबै एउटा सामान्य व्यक्ति भनौँ न। अब म पनि सामान्य व्यक्ति नै हो, तर पनि एउटा पारिवारिक माहौलमा हुर्केको, जन्मेको र पारिवारिक माहौलसँगै अगाडि बढिरहेको मान्छे जस्तै मेरो जिन्दगी पनि छ।
अब फेरि लाग्न सक्छ यस्तो चर्चित गायिकाका श्रीमानले के गर्नुहुन्छ भनेर पनि लाग्न सक्छ, के गर्नुहुन्छ सरले चाहिँ?
हाम्रो उहाँले चाहिँ, उहाँ एउटा IT engineer हुनुहुन्छ।
ए IT engineer हजुर।
हजुर, डेभलपरको काम गर्नुहुन्छ, जे होस् आफ्नै क्षेत्रमा हुनुहुन्छ उहाँ। हजुर
र दिवेश त गीत गाउनुहुन्छ छोटो एउटा कुनै?
मलाई दिदीले भर्खरै गाउनुभयो यो गीत मलाई अति नै मनपर्छ।
अब हामी अन्तिम अन्तिममा छौँ। हो
मेरो फेरि ड्युटी पनि दोहोरी साँझमा हो, नाइट। मैले प्रायः दोहोरीमा गुनगुनाइरहन्छु र अस्ति मात्रै मैले मेरै आफ्नै युट्युब च्यानलमा यही गीत दाईहरूलाई सम्मान गर्दै गाएर आफ्नो च्यानलमा हालेको थिएँ। दर्शकको माया पाइरहेको छु, अझै पाएको पनि थिएँ। म थोरै दिदीले गाएको भर्खरै गाउन चाहन्छु। यही गीतलाई म आफ्नो आवाजमा मन प्रस्तुत गर्न चाहन्छु।
हजुर।
एउटा कुरा तिमीलाई थाहा छँदैछ, छँदैछ, छैनौ साथमा माया त हँदैछ, सम्झिकिन रुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म।
आहा, निकै मिठो गाउनुभयो। अब हामी बिदा हुने बेला भएको छ होइन, जाँदा जाँदा चाहिँ दिदीले एउटा छोटो गीत सुनाइदिनु, त्यसपछि हामी बिदा हुन्छौँ।
हुन्छ, मैले गाएका गीतहरू त थुप्रै छन् है, को गाउँ को गाउँ भन्ने हुन्छ यस्तो बेलामा। तर पनि मैले अहिले ठ्याक्कै याद आयो मलाई, मैले लगभग 6-7 वर्ष अगाडि चाहिँ गाएको थिएँ होला, कहाँ धड्किन्छ मुटु, हाम्रो चन्द्र साउद भाइको। त्यो गीत यति धेरैले मन पराइदिनु भएको छ, युट्युबमा पनि धेरै नै भ्युज गएको छ र टिकटकमा त अब प्रायः सबैले बनाइराख्नु भएको छ।
बनिदिनु भएको छ, रिल्सहरू पनि उत्तिकै बनेको देखिन्छ यसको।
हजुर, हो हो, त्यो गीत चाहिँ गाउन चाहन्छु है त। तिमीले कादुना भात खायाको सम्झना छ, तिमीले कादुना छुट्टी बाई गई मुना, मदन तम्रा काखबाटी छुट्टी बाई गई मुना। हजुर
यति नै होइन। आहा, कस्तो मिठो गीत गाउनुभयो। जाँदा जाँदै दर्शक यति विभिन्न मिडियाबाट हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिपेशले?
म दिदीसँगै आज एउटा गीत सहकार्य गरेर दिदीसँग सँगै बसेर इन्टरभ्यू दिन पाएँ, धेरै खुसी लाग्छ। दिदीले भाइको जे होस् मैले रिक्वेस्ट गरेँ, रिक्वेस्टलाई एक्सेप्ट गरेर दिदीले यहाँसम्म दुःख गरिदिनु भयो, दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई नि माया गरिराख्नु भएको छ, अझै माया गर्दै गर्नुलाई पनि भन्न चाहन्छु। हाम्रो गीत बजारमा आउँदैछ, तिहारपछि आउँछ, दिपेश बिष्ट अफिसियल च्यानलबाट भर्खरै हामीले गाएका थियौँ, अघि दुई टुक्का सुरुमै गाएका थियौँ। बजारमा आउँदैछ, माया गरिदिनु होला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। त्यही नै
अनि दिदी केही छ कि त्यस्तो भन्नुपर्ने दर्शकहरूलाई?
हजुर, अब दर्शकहरूलाई भाइले धेरै कुरा भनिसक्नु भएको छ, मेरो पनि त्यही हो, देउडा गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला है। अहिलेसम्म जसरी मेरो गाएको गीतहरूलाई तपाईँहरूले मन पराइदिनु भएको छ, फेरि पनि तपाईँहरूले राम्रो राम्रो गीतहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला। आफ्नो संस्कृति बचाउनको लागि थुप्रै कलाकारहरू लागिराख्नु भएको छ, म पनि त्यो ग्रुपमध्ये एउटा पर्छु। सबैले माया गरिदिनु होला भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धन्यवाद। हाम्रो left side TV, 84 media, Chandra Khadka YouTube channel लगायत जति पनि अहिले यो हेरिराख्नु भएको छ जहाँबाट, सबैजनालाई धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि एकदमै धन्यवाद छ। धेरै पछि म चाहिँ खासमा यसरी इन्टरभ्यूहरू
दिदी मिडियामा किन देखिनुहुन्न दिदी, कारण के त्यो पनि थाहा छैन, लास्टमा सोध्दैछ।
हो कस्तो हुन्छ भने म खासै यसरी मिडियामा देखिन त रहर त सबैलाई हुन्छ, तर खासै म बोल्न जान्दिनँ क्या, एउटा समस्या त्यो छ।
बोल्नुहुन्छ त अनि।
बोल्न भन्दा पनि म खै अलि यो क्यामेरामा अलि आउन चाहन्न, तर पनि धेरैले खोजिराख्नुहुन्छ।
त्यही त
धन्यवाद छ तपाईँलाई, धेरै धन्यवाद छ। आज धेरै पछि लगभग म यो इन्टरभ्यू नदिएको त लगभग 1-2 वर्ष नै भयो होला, आज चाहिँ इन्टरभ्यू लिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
भइसक्यो हजुर।
र मेरा गीत सङ्गीत प्रेमी सम्पूर्ण दर्शक श्रोतालाई अझै माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूको व्यस्तको समय हामीलाई दिनु, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
यतिन्जेल क्यामेराम्यानमा साथ दिने सबिन छेत्री, चन्द्र खड्कालाई धेरै धेरै धन्यवाद दिँदै गायिका गौरी भट्ट, दिपेश विष्टसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।